स्थानीय तह निर्वाचनको समीक्षा र भावी रणनीति बनाउन नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि जारी। भरतपुर महानगरको 19 नम्बर वडामा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा आज सुनवाई हुँदै। अफगानिस्तानको कान्दाहारमा तालिबानको अपहरणमा परेका सर्वसाधारणमध्ये 7 जनाको हत्या। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा बार्सिलोनाद्वारा युभेन्टस 2-1 गोल अन्तरले पराजित, नेमारको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि बसिरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा पहिलो र दोस्रो चरणमा भएका स्थानीय तह निर्वाचनको समीक्षा भइरहेको छ। हिजो सुरु बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले अख्तियार प्रमुख र प्रधान न्यायाधीशमाथिको महाअभियोग, आइजिपी प्रकरण र राजदूत सिफारिसमा उचित निर्णय लिन नसक्दा पार्टीको साख गिरेको, उम्मेद्वार छनौटमा गल्ती भएको लगायतका कारणले हार्नु परेको धारणा राखेका छन्। नेतृत्वकै कमजोरीका कारण अपेक्षित स्थानमा जित्न नसकेको भन्दै उनीहरूले असोज 2 गतेका लागि तोकिएको प्रदेश नम्बर 2 मा हुने तेस्रो चरणको निर्वाचनमा उपयुक्त रणनीति बनाएर जान सुझाव दिएका छन्। निर्वाचनको समीक्षापछि भावी रणनीतिबारे छलफल हुने कंग्रेसले जनाएको छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा आज पनि सुनवाई हुँदैछ। न्यायाधीशद्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा यसअघि भएको सुनवाईमा बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएर आजका लागि मिति तोकिएको थियो। पेशी तोकिएर पनि समय अभावको कारण देखाउँदै यसअघि 6 पटकसम्म स्थगित भएको सुनवाई प्रधान न्यायाधीश गोपाल पराजुलीले कार्यभार सम्हालेकै दिन गत बुधबारबाट सुरु भएको थियो। निर्वाचन आयोगले आवश्यक अनुसन्धान र प्राप्त प्रमाणका आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19 का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना माग गर्दै सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गरेका थिए। गत वैशाख 31 गते भएको स्थानीय तह निर्वाचनको मतगणनाका क्रममा माओवादी केन्द्रका प्रतिनिधिले 90वटा मतपत्र च्यातेपछि भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएको थियो।
चितवनको मोगलिन नारायणगढ सडक खण्डमा यातायात पुनः सञ्चालनमा आएको छ। हिजो दिउँसो कालीखोलादेखि चेपाङ डाँडासम्मको खण्डमा पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। पहिरो खसेका कारण बीच बाटोमा अड्किएका सवारी साधनलाई सुरक्षित स्थानसम्म लगिएको थियो। सडक बन्द हुँदा रातभर यात्रु अलपत्र परेका थिए। राति एकतर्फी रूपमा अड्किएका गाडीलाई कटाइए पनि बिहान भने दुईतर्फी रूपमा सडक खोलिएको हाम्रा सहकर्मीले जनाएका छन्। विस्तारका क्रममा रहेको सडक खण्डमा वर्षाका कारण विभिन्न स्थानमा पहिरो खस्दा यात्रु जोखिमपूर्ण बनेका छन्। यात्रा जोखिमपूर्ण बनेको छ, जसका कारण सो सडकको विकल्प खोजेर यात्रा गर्न मुगलिन नारायणगढ सडक खण्ड निर्माण आयोजनाले सुझाव दिएको छ।
अलैँची खेतीमा पछिल्लो पटक लागेका विभिन्न रोग निदान गर्न तथा वैज्ञानिक रूपले व्यावसायिक खेतीको विकास गर्न सम्बद्ध वैज्ञानिक तथा प्राविधिकले मुलुकभर विशेष अभियान सञ्चालन गर्ने भएका छन्। धनकुटाको पाखरीबासमा आयोजित राष्ट्रिय कार्यशाला गोष्ठीले यस्तो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। मुलुकभरका अलैँची उत्पादक कृषक, वैज्ञानिक, प्राविधिक तथा सरकारवालाको सहभागिता रहेको वृहत भेलाले विश्वमा अत्यधिक माग रहेको नेपाली अलैँचीलाई स्तरीय र रोगमुक्त बनाउने बारे गम्भीर छलफल गरेको छ। नेपाल कृषि अनुसन्धान परिषद तथा कृषि अनुसन्धान केन्द्र पाखरीबासले आयोजना गरेको सोही भेलाका क्रममा बाली रोग विज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक ज्ञानु मानन्दरले विश्वमा नै नाम कहलिएको नेपाली अलैँची पछिल्ला वर्षमा विभिन्न रोगले ग्रस्त बन्दै गएको बताउनुभयो। रोगले एकैपटक मुलुकभर आक्रमण गर्दै आएकाले विशेष सतर्कता अपनाउन नसके खेती जोखिमपूर्ण बन्ने मानन्दरले बताउनुभयो। यस्तै वरिष्ठ वैज्ञानिक शारदा जोशीले पनि अलैँची खेती रोगमुक्त गर्न नसके उल्लेख्य क्षति बेहोर्नुपर्ने भन्दै तत्काल सतर्कता अपनाउन जोड दिनुभयो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै वैज्ञानिकहरूले छिर्के, फुर्के, गानो, कुहिने रोगले अलैँची खेती ग्रसित भएको बताएका थिए। यस्तै गवारो, झुसुलकिरा जस्ता समस्याले पनि अलैँची प्रभावित पारेको जानकारी दिइएको थियो। मुलुकका इलाम, ताप्लेजुङ, पाँचथर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, बागलुङ तथा पाल्पामा अलैँची खेती विस्तार हुँदै गएको छ।
लमजुङको बेसी सहरमा आगलागी हुँदा 3वटा पसलका सामग्री जलेर नष्ट भएका छन्। हाइस्कुल चोकको एउटा घरमा मध्यरातमा आगलागी हुँदा अन्दाजी 20 लाखभन्दा बढी रुपियाँको धनमाल क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। हेमप्रसाद घिमिरेको घरमा आगलागी हुँदा रामबहादुर विकको सुनचाँदी पसल, मिना अधिकारीको तरकारी पसल र कृष्ण विकको किराना पसलमा क्षति भएको डीएसपी समीर चन्द्र खरेलले बताउनुभयो। प्रहरी टोली दमकलका साथै स्थानीयले आगो नियन्त्रणमा लिएका थिए। आगलागी नियन्त्रणमा लिने क्रममा 2 जना प्रहरी सामान्य घाइते भएका छन्।
मर्मत गरिएको एक महिना पनि नपुग्दै जमिनमुनि गाडिएको बिजुलीको तारमा समस्या हुँदा चितवनको माडी 5 दिनदेखि अन्धकार छ। चितवन राष्ट्रिय निकुञ्जभित्र जमिनमुनि गाडिएको तारमा समस्या हुँदा साउन 3 गतेबाट विद्युत सेवा अवरुद्ध भए पनि समाधानमा सम्बन्धित कम्पनीले कुनै चासो नदिएको स्थानीयवासीले गुनासो गरेका छन्। विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका इन्जिनियर राजेन्द्र पौडेलले निर्माण कम्पनीले विद्युत लाइन निर्माण परियोजना हस्तान्तरण गरी नसकेकाले उपभोक्ताको गुनासो सम्बोधन गर्न नसकिएको बताउनुभयो। परियोजनाले समस्या हेर्ने जिम्मा ठेकेदारलाई दिएकाले लापरवाहीका कारण बेलैमा पहिचान हुन नसकेको आरोप स्थानीयवासीले लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको कान्दाहारबाट अपहरण गरिएका 7 जना स्थानीयवासीको तालिबानले हत्या गरेको छ। गत साता कान्दाहारबाट अपहरणमा परेका मध्ये 30 जनालाई छाडिए पनि अन्य तालिबानकै कब्जामा रहेको अफगान प्रहरीले जनाएको छ। कान्दाहारको ओरुजगान राजमार्गमा हमला गर्ने क्रममा ती सर्वसाधारण अपहरणमा परेका थिए। संयुक्त राष्ट्रसङ्घले सन् 2017 को पहिलो 6 महिनामा 1600 सर्वसाधारणको मृत्यु भएको भन्दै चिन्ता व्यक्त गरेको छ। अतिवादी समूहले सरकारलाई सहयोग गरेको आरोप लगाउँदै सर्वसाधारणमाथि अत्याचार गर्ने गरेका छन्।
इजरायलले जेरुसलमका इस्लामिक पवित्र तीर्थस्थलमा सुरक्षाका लागि राखिएका धातु सूचक यन्त्र मेटल डिटेक्टर हटाउन तयार रहेको बताएको छ। मुस्लिम राष्ट्रले त्यसको विकल्प दिए मेटल डिटेक्टर हटाउन आफू तयार रहेको इजरायलको भनाइ छ। धार्मिक स्थलमा हुने आक्रमण र हिंसा नियन्त्रणका लागि लगाइएका ती यन्त्रप्रति प्यालेस्टाइन लगायतका इस्लामिक राष्ट्रले विरोध जनाउँदै आएका छन्। धार्मिक स्थलमाथि कब्जा जमाउने उद्देश्यसहित त्यस्ता यन्त्र राखिएको इस्लामिक मुलुकको आरोप छ। यसैबीच इजरायलको प्यालेस्टाइनसँगको जारी तनावका विषयमा भोलि राष्ट्रसङ्घीय सुरक्षा परिषदमा छलफल हुने बीबीसीले जनाएको छ।
अजरबैजानमा सरकारले 255 जना पत्रकारलाई आवासीय फ्ल्याट उपलब्ध गराएको छ। प्रेस दिवसका अवसरमा प्रधानमन्त्री इल्हाम अलियेभले फ्ल्याट हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रममा उहाँले सोही भवनमा रहेको स्थानमा अर्को ब्लक बनाउन पनि बजेट छुट्याइएको घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। प्रत्येक फ्ल्याट बनाउन झन्डै 52 लाख रुपियाँ नेपाली खर्च भएको छ। सरकारी कामको खबरदारी गर्दै सहयोग गरेको भन्दै पत्रकारलाई फ्ल्याट दिएर धन्यवाद दिएको प्रधानमन्त्री अलियेभले उल्लेख गर्नुभएको छ।
अब खेल प्रसङ्ग। इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा नेमारको उत्कृष्ट प्रदर्शन मद्दतले बार्सिलोनाले युभेन्टसलाई पराजित गरेको छ। अमेरिकाको न्युजर्सीमा आज बिहान भएको खेलमा बार्सा 2-1 गोल अन्तरले विजय भए। दुवै गोल नेमारले गरे। खेलको 15 मिनटमा पहिलो गोल गरेका उनले 26औं मिनटमा दोस्रो गोल थपेका थिए। जर्जियो चिलिनीले युभेन्टसका लागि 63औं मिनटमा एक गोल फर्काए। अर्को खेलमा बायर्न म्युनिखलाई एसी मिलानले 4-0 गोल अन्तरले स्तब्ध पारेको छ। मिलानका लागि प्याट्रिक क्युट्रोनले 2 तथा फ्र्याङ्क केसी, हकान कलहानग्लुले 1-1 गोल गरे। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनको समीक्षा र भावी रणनीति बनाउन नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज पनि जारी। भरतपुर महानगरको 19 नम्बर वडामा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा आज सुनवाई हुँदै। अफगानिस्तानको कान्दाहारमा तालिबानको अपहरणमा परेका सर्वसाधारणमध्ये 7 जनाको हत्या। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा बार्सिलोनाद्वारा युभेन्टस 2-1 गोल अन्तरले पराजित, नेमारको उत्कृष्ट प्रदर्शन। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 10 बजे हुनेछ। साथी अनिल र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।